पछिल्लो समय दाङ जिल्लामा हामीले ग्रासरुट फुटबल डेभलपमेन्ट प्रोग्राम अनुसार लुम्बिनी फुटबल एकाडेमीले विभिन्न विद्यालयहरूसँग सहकार्य गरी फुटबल प्रशिक्षण दिने काम गर्दै आइरहेका छौँ। र आज हामी दाङ घोराईमा रहेको शान्ति सुधा बोर्डिङ स्कुलमा आएका छौँ र हामी स्कुलमा पुग्दा विद्यार्थीहरूले वैदिक मन्त्र पढिरहेका थिए। स्कुलको अनुमतिमा हामीले लुम्बिनी फुटबल एकाडेमीको बारेमा र फुटबल प्रशिक्षणको बारेमा जानकारी गराउने अनुमति माग्यौँ।
सबैजनालाई नमस्कार। म समीर ओली, लुम्बिनी फुटबल एकाडेमीको सञ्चालक। र हामीले पछिल्लो समय दाङमा ग्रासरुट फुटबल डेभलपमेन्टको लागि विभिन्न विद्यालयहरूसँग सहकार्य गरेर फुटबल प्रशिक्षण दिने काम गर्दै आइरहेका छौँ। र अहिलेसम्म हामी लुम्बिनी फुटबल एकाडेमीबाट घोराईमा भएका 12-15वटा स्कुलहरूसँग सहकार्य गरेर बच्चाहरूलाई, फुटबलमा इन्ट्रेस्ट भएको बच्चाहरूलाई फुटबल सिकाउने काम गर्दै आइरहेका छौँ। र त्यही क्रममा आज हामी शान्ति सुधा बोर्डिङ स्कुलमा छौँ। र यदि तपाईँहरूलाई पनि फुटबल सिक्न इच्छा छ, तपाईँहरूको प्यारेन्ट्सले अलाउ गर्नुहुन्छ, सिकाउनको लागि एग्री हुनुहुन्छ भने हामीले फुटबल प्रशिक्षण दिन्छौँ। र लुम्बिनी फुटबल एकाडेमी घोराई उखुबारीमा हाम्रो ग्राउन्ड छ र हामीले दुईवटा कोचहरू, फरेनर कोच नै हुनुहुन्छ, एउटा इन्डियन कोच हुनुहुन्छ, एउटा इजिप्टियन कोच हुनुहुन्छ। र हामीले हप्तामा 2 दिन अथवा 3 दिन पढाइलाई डिस्टर्ब नहुने तरिकाले हामीले फुटबल प्रशिक्षण दिन्छौँ। र बेला बेलामा हामीले फुटबल डेभलपमेन्टको लागि लिगहरू सञ्चालन गर्छौँ, जस्तै Festival League, Vacation League, Winter League, Summer लिगहरूमा हामीले विभिन्न विद्यालयहरूबिच कम्पिटिसन गराउँछौँ। र विभिन्न विद्यालयहरूबिच कम्पिटिसन बनाएर कोही स्कुलहरूलाई च्याम्पियन अथवा तिनीहरूको ऱ्याङ्किङहरू थाहा पाउनको लागि भए पनि हामीले विद्यालयहरूबिच कम्पिटिसन गराउने गर्छौँ। र अब हामीले यो स्कुलसँग सहकार्य गर्ने योजना बनाएर तपाईँहरूको स्कुलमा आएका छौँ। र अब तपाईँहरूलाई यदि फुटबल सिक्ने इच्छा छ भने दुवै गर्ल्स एन्ड बोइज दुवै है, हामीले गर्ल्सलाई चाहिँ स्कुलभन्दा पछाडि 4 बजे पछाडि फुल टाइम 6 दिन नै, हप्तामा 6 दिन नै सिकाउँछौँ। अहिले पनि हामीसँग लुम्बिनी फुटबल एकाडेमीको गर्ल्स टिम छ, त्यो रेगुलर रूपमा ट्रेनिङ हुन्छ है। र बोइजहरूको हकमा चाहिँ हामीले हप्तामा 3 दिन अथवा 2 दिन मात्रै सिकाउँछौँ। र गर्ल्सको टिममा किन एडभान्टेज छ भने पछिल्लो समय नेपाली फुटबलमा गर्ल्सहरूको सम्भावना पनि धेरै नै छ र हामीले गर्ल्सहरूलाई प्रमोट गर्नुपर्छ भन्ने हिसाबले हामीले गर्ल्सहरूलाई अलिक बढी चाहिँ प्राथमिकता दिएको हो। र हामीले केही समय पछाडि नेसनल वुमेन्स लिग पनि हामीले त्यसको क्वालिफायर गेम पनि हामीले खेल्ने प्लान गराउँदैछौँ। त्यस कारणले गर्दाखेरि पनि हामीले गर्ल्स टिमहरूलाई बढी फोकस गरेका हौँ। र म बोइजहरू र गर्ल्सहरू यदि तपाईँहरूलाई इच्छा छ भने तपाईँहरूले एउटा नेम लिस्ट तयार पार्न सक्नुहुन्छ है। त्यसको लागि हाम्रो गेम टिचर प्रताप सर हुनुहुन्छ। प्रताप सरलाई चाहिँ नेम लिस्ट तपाईँहरूले बुझाउनु होला। जति सक्दो चाँडै तपाईँहरूले नेम लिस्ट बुझाउनु भयो भने हामी आएर स्कुलसँग सम्झौता गर्नेछौँ। र तपाईँहरूले पहिला विद्यालयमा नाम दिने, इन्ट्रेस्ट भएकोले नाम दिने र प्यारेन्ट्सको कन्सर्न पनि सँगसँगै लिने है त, किनभने प्यारेन्ट्सले खेल्न दिनु भएन भने त्यो सम्भव छैन। र हामीले मिनिमम चार्ज पनि लिने गर्छौँ। त्यो विभिन्न खेलकुदका सामग्रीहरू किन्नुपर्छ, ग्राउन्डको चार्ज तिर्नुपर्छ, कोचहरूलाई स्यालेरी दिनुपर्छ। त्यस कारणले गर्दा मिनिमम चार्ज लिने गर्छौँ। मिनिमम भनेको मासिक रूपमा 600देखि 800सम्म, तपाईँहरूको विद्यार्थी सङ्ख्या कति हुन्छ, 600देखि 800सम्म चाहिँ हामीले मासिक रूपमा फी लिएर तपाईँहरूलाई सिकाउने गर्छौँ। त्यसको लागि बाँकी अझ हामी प्रताप सरलाई बुझाइदिनेछौँ।